मैले मन्त्रालय र मन्त्रीसँग पहल गरेका छु र उहाँहरूले यदि त्यो मान्नु भएन भने सडक र सदनबाट तपाईँहरूले साथ दिनुपर्छ।
क्याबिनेटमा पनि यो सन्दर्भलाई लैजाने काम म गर्दछु। मान्यज्यूलाई विशेष धन्यवाद।
ओके मान्यजी, यति बेला मन्त्रालयमा आउनुभएको छ, खास के को लागि आउनुभएको?
मुख्यतया गरी अहिले कृषि मन्त्रीज्यूलाई हामीले जुम्ला लगायत अन्य ठाउँबाट जो स्याउ लगायतको हरियोजन्य कृषि पदार्थ हुन्छ त्यो चाहिँ विभिन्न प्रहरीहरूले दुःख दिएको कारणले गर्दा त्यो रोक्न नलगाउनुहोस्, ठाउँ ठाउँमा चेक गरेर किसानलाई आज दुःख दिएको छ त्यो कुरा बन्द गर्नुहोस्। र अर्को जुम्लाको स्याउले अहिले जसरी बजारीकरण लिनुपर्ने थियो, अहिले विदेशी स्याउ आएको हुनाले र जुम्लाको स्याउले बजार पाएन र त्यो पनि विदेशी स्याउ रोक्नुहोस् भनेर आज भनेका छौँ, रोक्छौँ भन्नुभएको छ। र साथसाथै विषादीयुक्त हुन्छ विदेशमा भएका स्याउमा अर्गानोफोस्फेट, कार्बामेट्स, पाइथाग्रेस जस्ता विषादीहरू, यस्ता विषादीहरू मिसिएका हुन्छन्। त्यो क्वारेन्टाइन चेक गरेर नेपालीहरूलाई विषादीयुक्त फलफुल खान तपाईँहरूले बाध्य पार्नु भएको छ, त्यो कुरा रोक्नुहोस् भनेर आज चाहिँ मन्त्रीज्यूसँग कुरा भएको छ। मन्त्री र मन्त्रीज्यूको पुरै टिमहरूसँग, कृषि मन्त्रालयको पुरै टिमसँग छलफल भएको छ। त्यो काम गर्छौँ भनेर मलाई बाचा गर्नुभएको छ र छिटोभन्दा छिटो गरेर विदेशी तरकारीहरू, विदेशी स्याउहरूलाई रोकेर नेपाली स्वदेशी स्याउ र स्वदेशी तरकारी प्रयोग गर्नु पर्यो।
होइन, विशेष गरी तपाईँ जुम्लाबाट निर्वाचित भइसके पछाडि यो जुम्लाका समस्यामा एकदमै ऊ गर्नुहुन्छ, त्यसलाई उजागर गर्नुहुन्छ। अहिले जुम्लाबाट कति जति स्याउ काठमाडौँ आएर पनि हिजो अस्ति कति ट्रकहरू त बिक्री भइसक्यो भन्ने छ। तपाईँले कृषकसँग के कुराकानी गर्नुभएको छ, कति जति अब जुम्लामा स्याउ बाँकी छ भनेर?
अनि पहिलो कुरा चाहिँ संसदमा मैले यहाँभन्दा अगाडि 15-20 दिन अगाडि संसदमा यो कुरा उठाएको थिएँ र जब विषयवस्तु मौन थियो, सभामुखलाई दुईवटा स्याउहरू उपहार दिएको थिएँ, एउटा विदेशी एउटा स्वदेशी, र विदेशी स्याउ रोक्नुहोस् भनेर संसदबाट जानकारी गराएको थिएँ। त्यसपछि मैले एउटा सामाजिक सञ्जालबाट लाइभ गरेर म जुम्लाको एउटा सांसद हो, मेरा दाजुभाइहरूले अहिले साल 62 करोड, हिजोसम्म अस्तिसम्म 52 करोड थियो, आज 10 करोड बढ्यो भन्ने छ। 62 करोडको स्याउहरू अहिले निर्यात भएको छ जुम्लाबाट करिब करिब। त्यो स्याउहरू बजारमा आइसकेपछि किसानले बेच्न पाएको छैनन्। केही ठाउँमा अहिले अभियन्ताहरूको कारणले गर्दा बिक्री भएको छ। र अहिले पनि यही भिडियो मार्फत भन्न चाहन्छु, यहाँ सरकारलाई विदेशी स्याउ रोक्नका लागि हामीले यहाँ खबरदारी गरिरहेका छौँ, संसदबाट आवाज उठाइरहेका छौँ, मन्त्री प्रधानमन्त्री सबैसँग यो कुराहरू मैले गरिराखेका छौँ, आज पनि मन्त्रीसँग छलफल गरिराखेका छौँ। र यही भिडियो मार्फत भन्न चाहन्छु, नेपालभरि रहनुभएका जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्ली स्याउ, मुस्ताङको स्याउ, बाजुराको स्याउ, डोल्पाको स्याउ र स्वदेशी स्याउ मात्रै, जुम्ली स्याउ मात्रै प्रयोग गर्नुहोस्। अरू स्याउहरू बजारमा किन्दै नकिन्नुहोस्। अहिले जो सामाजिक सञ्जालमा एउटा अभियान सुरु भएको छ त्यसका लागि म सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। चाहे त्यो भिडियो बनाउने रोशन भाइको कुरा होस्, चाहे त्यो विमल पन्तको कुरा होस्, चाहे अन्य ती आमा दिदी बहिनीहरू ठाउँ ठाउँबाट म यही भिडियो मार्फत फेरि पनि भन्न चाहन्छु, तपाईँ सबैले हामी यहाँ सरकारलाई पनि रोक्नका लागि बाध्य बनाइरहेछौँ। कृषिका सामग्री आज स्याउ, विदेशी स्याउ रोक्यौँ भने भोलि विदेशी चिया रोक्छौँ, भोलि विदेशी आलु रोक्छौँ, भोलि विदेशी प्याज रोक्छौँ, भोलि विदेशी हरियो तरकारी रोक्छौँ। यदि रोक्यौँ भने तपाईँहरूका दाजुभाइ दिदीबहिनीहरू खाडीमा गएर बेल्चा हान्नु पर्दैन। हामी यहीँ हाम्रो कृषिजन्य सामग्रीहरू बेचेर यही स्वर्ग जस्तो भूमिमा बस्न पाउँछौँ। यो एउटा अभियानका रूपमा लगिदिन हुन अनुरोध र अपिल गर्न चाहन्छु। मैले मन्त्रालय र मन्त्रीसँग पहल गरेका छु र उहाँहरूले यदि त्यो मान्नु भएन भने सडक र सदनबाट तपाईँहरूले साथ दिनुपर्छ र स्वदेशी स्याउ खाउँ, स्वदेशी तरकारी प्रयोग गरौँ, विदेशी बहिष्कार गरौँ। यो अभियान आजैबाट सुरु गरिदिनलाई म दसौँला जोडी बिन्ती गरेर गर्छु। जो जसले फेसबुकमा भिडियो, सामाजिक सञ्जालमा भिडियो बनाउँदै यो अभियान थालनी गर्नुभएको छ, अझै यो अभियानलाई अगाडि बढाइदिन हुन म दसौँला बिन्ती गर्छु, किसानका लागि, यो देशका लागि, यो राष्ट्रका लागि। र सरकारलाई दबाब दिइरहेको छु।
धन्यवाद।
सरकारले दबाब दिएन भने हामी आउँछौँ सडक सदनमा। हस्, धन्यवाद। त्यही ठाउँ हो प्रधानमन्त्रीज्यू, म एक महिना अगाडि जाँदाखेरि नेपालीहरू गचागच भरिएका थिए। ठाउँ पनि त्यही हो, स्पेस पनि त्यही हो, तर अहिले तपाईँ त त्यहाँ कार्यक्रम जानै सक्नु भएन,
कार्यक्रम स्थगित गर्दै हिँड्नुपर्ने अवस्था छ,
अवस्था आयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यक्रममा गइदिए भए तपाईँलाई सांसद मात्र जिताउँथ्यो होला जनताले, प्रधानमन्त्री जिताउँदैन थियो भन्ने कुरा बुझिसक्नुहोस्। र हैसियत के पुग्यो? हिजो हेर्नुहोस् त, बाइडेनको भोजमा जानुभएछ, अमेरिकन राष्ट्रपतिको बिचरा भोजमा जानुभएछ। त्यहाँ भोजमा गएको मान्छेलाई नेपालको प्रधानमन्त्रीलाई अमेरिकन राष्ट्रपतिले भेटेन। एकैछिन त्यहाँ इतिहास पल्टाउनुहोस्, राजालाई गाली गर्नुहुन्छ नि प्रधानमन्त्रीले, त्यही अमेरिकाको न्युयोर्कको डेट पनि भनिदिन्छु, 1963, राजा महेन्द्रको सवारी, न्युयोर्कको छुट्टी, सडकमा बसेर राजा महेन्द्रको स्वागतमा हजारौँ लाखौँ अमेरिकनहरूले स्वागत गरेको, अमेरिकाका राष्ट्रपतिले एयरपोर्टमा गएर राजालाई स्वागत गरेको। अर्को पनि डेट भन्छु, 1983 करिब करिब राजा वीरेन्द्र राष्ट्रपति अहिले पनि हुनुहुन्छ के हुनुहुन्छ, सायद हुनुहुन्छ कि जस्तो लाग्छ कि डेथ भयो, रोनाल्ड रेगनको डेथ भयो कि जीवित हुनुहुन्छ मेबी मलाई लाग्छ होइन, के हुनुहुन्छ त्यति धेरै मैले त्यो अध्ययन गरेको छैन। तर राष्ट्रपति रोनाल्ड रेगन, तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रलाई रात्रिभोज दिनुभएको थियो। त्यो भिडियो अहिले पनि युट्युबमा खोज्न पाइन्छ। तर आज तपाईँ जाँदाखेरि अमेरिकाको राष्ट्रपति त कुरा छोड्नुहोस्, अमेरिकाको एउटा कार्यालयको कर्मचारीले भेट्न खोज्दैन, अनि भुजेको मुसो जस्तो भएर जानुपर्ने अवस्था आयो। तपाईँहरूको हैसियत अन्तर्राष्ट्रिय स्तरमा के छ भन्ने कुरा देखाइदिए। देशको प्रधानमन्त्री जाँदा कस्तो बिचरा, अस्ति कमसेकम हामी जाँदाखेरि संसदमा त सम्बोधन गर्न पाएको थियौँ, सानै भए पनि त्यो पनि हैसियत रहेन प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले बुझ्नुभयो नि राजा र तपाईँमा कति कुरा फरक छ भने। नेपालभित्र केही मान्छेहरू विरोध गर्नुहुन्छ नि, हो, शासन गर्ने कुरा होइन। त्यो भए हुनाले अमेरिकाको प्रधानमन्त्रीको भ्रमण म अहिले पनि भन्छु, नेपालीहरूले गरेको साङ्केतिक विरोध हो।
होइन,
तपाईँहरूले अपराध गर्नुभयो, तपाईँले बदमासिता गर्नुभयो, त्यसका विरुद्धमा गरेको नेपालीले तपाईँको के हो, साङ्केतिक विरोध हो। नत्र भने देशको प्रधानमन्त्री जाँदा कार्यक्रम गर्न नसक्ने, जाबो म एउटा सांसद जाँदा 22-22 वटा कार्यक्रम गर्ने, किन त? ठाउँ एउटै हो, देश एउटै हो, समय पनि धेरै छैन, 14-15 दिनको मात्र फरक छ।
अहिले यति बेला प्रधानमन्त्रीले एउटा विश्वविद्यालयमा बोलेको जुनलाई एकदमै फेसबुकमा ट्रोल बनाइरहेको छन् होइन, कस्तो कस्तो सचिवालय रहेछ, एउटा सचिव राम्रोसँग पनि तयारी गरेको छैन भने यसलाई कसरी
नेपालमा भन्ठान्नुभयो क्या? नेपालको बेइज्जत कसरी गर्ने उहाँहरू त्यति मात्रै काम जान्नुहुन्छ। मैले अस्ति नै भनेको थिएँ नि, सल्लाहकार कस्ता छन्, वडा अध्यक्ष जित्न नसक्ने मान्छेहरू। अनि प्रधानमन्त्री केपी शर्मा ओलीजी होइनन्, बाहिर देखावटी मात्रै हुन्, भित्र प्रधानमन्त्री विष्णु रिमाल हुन् भनेर अस्ति मैले भनेको थिएँ नि त। त्यहाँ त प्रमाणित भयो नि त,
पुष्टि भयो?
पुष्टि भयो नि त। एउटा देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा आफूले बोल्ने कुरा के कुरा बोल्दाखेरि चाहिँ भोलि मलाई अप्ठ्यारो पर्छ, भाषा महत्त्वपूर्ण कुरा होइन, होइन, तर त्यो कन्टेन्ट महत्त्वपूर्ण। क्वेसन एउटा सोधेको छ, उत्तर अर्को दिएको छ। उहाँलाई यदि तपाईँको त्यो कुरा आउँदैन भने मलाई आउँदैन, म पछि कुरा गर्छु भनेर देशको इज्जत बचाइदिएको। उहाँ प्रधानमन्त्री नभएर सर्वसाधारण केपी शर्मा ओली भएर गइदिए भए जे गरे पनि हुन्थ्यो, त्यसमा हाम्रो आपत्ति पनि होइन। तर देशको प्रधानमन्त्री भएपछि त देशले बोल्या हो नि त, उहाँले बोलेको होइन नि त। त्यो भएको हुनाले म अहिले पनि भन्छु, फर्किनुहोस् नेपाल, आउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, राजासहितकोमा जाउँ, कमसेकम राजालाई विदेशीले स्वागत त गर्छन्, तपाईँहरूको जस्तो हालत त देखाउनु। अब अहिले प्रधानमन्त्री किन बस्नु भएको छ थाहा छ? मैले सूचना थाहा पाएको, कुनै पनि हालतमा एक सेकेन्ड भए पनि बाइडेनलाई भेट्ने, नभेटी आए त नेपालमा मेरो इज्जत रहँदैन भनेर बिचरा
भेटिसक्नु भयो। आज उहाँले फोटो समेत सामाजिक सञ्जालमा राखिसक्नु भएको छ।
एक सेकेन्ड भेट्नुभयो सायद, एक सेकेन्ड।
एक सेकेन्ड जस्तो।
त्यो बिचरा हेर्नुहोस् त हालत के छ।
यो स्थिति किन आयो होला अहिले?
किनभने बाघको ठाउँमा स्यालले राज्य गरे यस्तै हुन्छ। स्यालले जति बाघको खोल ओढे पनि त्यो बाघ हुन सक्दैन। स्याल स्यालै हो, बाघ बाघै हो। हस्, धन्यवाद। अहिले कृषि मन्त्रीज्यूलाई हामीले जुम्ला लगायत अन्य ठाउँबाट जो स्याउ लगायतको हरियोजन्य कृषि पदार्थ हुन्छ त्यो चाहिँ विभिन्न प्रहरीहरूले दुःख दिएको कारणले गर्दा त्यो रोक्न नलगाउनुहोस्, ठाउँ ठाउँमा चेक गरेर किसानलाई आज दुःख दिएको छ, त्यो कुरा बन्द गर्नुहोस्। र अर्को जुम्लाको स्याउले अहिले जसरी बजारीकरण लिनुपर्ने थियो, अहिले विदेशी स्याउ आएको हुनाले र जुम्लाको स्याउले बजार पाएन र त्यो पनि विदेशी स्याउ रोक्नुहोस् भनेर आज भनेका छौँ, रोक्छौँ भन्नुभएको छ। र साथसाथै विषादीयुक्त हुन्छ विदेशमा भएका स्याउमा अर्गानोफोस्फेट, कार्बामेट्स, पाइथाग्रेस जस्ता विषादीहरू, यस्ता विषादीहरू मिसिएका हुन्छन्। त्यो क्वारेन्टाइन चेक गरेर नेपालीहरूलाई विषादीयुक्त फलफुल खान तपाईँहरूले बाध्य पार्नु भएको छ, त्यो कुरा रोक्नुहोस् भनेर आज चाहिँ मन्त्रीज्यूसँग कुरा भएको छ। मन्त्री र मन्त्रीज्यूको पुरै टिमहरूसँग, कृषि मन्त्रालयको पुरै टिमसँग छलफल भएको छ। त्यो काम गर्छौँ भनेर मलाई बाचा गर्नुभएको छ र छिटोभन्दा छिटो गरेर विदेशी तरकारीहरू, विदेशी स्याउहरूलाई रोकेर नेपाली स्वदेशी स्याउ र स्वदेशी तरकारी प्रयोग गर्नु पर्यो।
होइन, विशेष गरी तपाईँ जुम्लाबाट निर्वाचित भइसके पछाडि यो जुम्लाका समस्यामा एकदमै ऊ गर्नुहुन्छ, त्यसलाई उजागर गर्नुहुन्छ। अहिले जुम्लाबाट कति जति स्याउ काठमाडौँ आएर पनि हिजो अस्ति कति ट्रकहरू त बिक्री भइसक्यो भन्ने छ। तपाईँले कृषकसँग के कुराकानी गर्नुभएको छ, कति जति अब जुम्लामा स्याउ बाँकी छ भनेर?
अनि पहिलो कुरा चाहिँ संसदमा मैले यहाँभन्दा अगाडि 15-20 दिन अगाडि संसदमा यो कुरा उठाएको थिएँ र जब विषयवस्तु मौन थियो, सभामुखलाई दुईवटा स्याउहरू उपहार दिएको थिएँ, एउटा विदेशी एउटा स्वदेशी, र विदेशी स्याउ रोक्नुहोस् भनेर संसदबाट जानकारी गराएको थिएँ। त्यसपछि मैले एउटा सामाजिक सञ्जालबाट लाइभ गरेर म जुम्लाको एउटा सांसद हो, मेरा दाजुभाइहरूले अहिले साल 62 करोड, हिजोसम्म अस्तिसम्म 52 करोड थियो, आज 10 करोड बढ्यो भन्ने छ। 62 करोडको स्याउहरू अहिले निर्यात भएको छ जुम्लाबाट करिब करिब। त्यो स्याउहरू बजारमा आइसकेपछि किसानले बेच्न पाएको छैनन्। केही ठाउँमा अहिले अभियन्ताहरूको कारणले गर्दा बिक्री भएको छ। र अहिले पनि यही भिडियो मार्फत भन्न चाहन्छु, यहाँ सरकारलाई विदेशी स्याउ रोक्नका लागि हामीले यहाँ खबरदारी गरिरहेका छौँ, संसदबाट आवाज उठाइरहेका छौँ, मन्त्री प्रधानमन्त्री सबैसँग यो कुराहरू मैले गरिराखेका छौँ, आज पनि मन्त्रीसँग छलफल गरिराखेका छौँ। र यही भिडियो मार्फत भन्न चाहन्छु, नेपालभरि रहनुभएका जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्ली स्याउ, मुस्ताङको स्याउ, बाजुराको स्याउ, डोल्पाको स्याउ र स्वदेशी स्याउ मात्रै जुम्ली स्याउ मात्रै प्रयोग गर्नुहोस्, अरू स्याउहरू बजारमा किन्दै नकिन्नुहोस्। अहिले जो सामाजिक सञ्जालमा एउटा अभियान सुरु भएको छ, त्यसका लागि म सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। चाहे त्यो भिडियो बनाउने रोशन भाइको कुरा होस्, चाहे त्यो विमल पन्तको कुरा होस्, चाहे अन्य ती आमा दिदी बहिनीहरू ठाउँ ठाउँबाट म यही भिडियो मार्फत फेरि पनि भन्न चाहन्छु, तपाईँ सबैले हामी यहाँ सरकारलाई पनि रोक्नका लागि बाध्य बनाइरहेछौँ। कृषिका सामग्री आज स्याउ, विदेशी स्याउ रोक्यौँ भने भोलि विदेशी चिया रोक्छौँ, भोलि विदेशी आलु रोक्छौँ, भोलि विदेशी प्याज रोक्छौँ, भोलि विदेशी हरियो तरकारी रोक्छौँ। यदि रोक्यौँ भने तपाईँहरूका दाजुभाइ दिदीबहिनीहरू खाडीमा गएर बेल्चा हान्नु पर्दैन। हामी यहीँ हाम्रो कृषिजन्य सामग्रीहरू बेचेर यही स्वर्ग जस्तो भूमिमा बस्न पाउँछौँ। यो एउटा अभियानका रूपमा लगिदिन हुन अनुरोध र अपिल गर्न चाहन्छु।